हेलो, यहाँ चाहिँ एउटा गिफ्ट छ होइन, भाइको लागि। सो यो चाहिँ रिया र मेरो तर्फबाट हो होइन। तर अब तैँले जुन चाहिँ भनेको थिइस् नि, त्यो चाहिँ साइज थिएन, एउटाको साइज थिएन। यो मन पऱ्यो भने सार्दा हुन्छ अरे, खोलेर पनि देखा न, हेरौँ न कस्तो छ, मनपर्छ कि मन पर्दैन।
मैले भनेको नि तिमीहरूलाई, मैले गएर किन्छु भनेर।
यसले चाहिँ किन्नु जान्दैन, त्यति नै हो। यो चाहिँ अब ठिकठाक छ यतिको भए पनि नापी नि हेर। मन परेन? हँ? उनले राजको गिफ्ट हामीले किनेको आपा।
यो त ठिक रहेछ त अन्त।
मन पर्यो? नाप न राज।
यो चाहिँ खप्छ के त? यो खप्छ यो। लगा त, खप्छ।
यिनीहरूलाई मैले भनेको नि, अब कहिले साट्नु चाहिँ बस्नु, म जब जाँदा उयो गर्छु भनेको नि।
अर्को लगा, अर्को पनि लगा।
ठिकै छ त अन्त। ठिकै छ।
यो नाप।
यस्तो यस्तो घुमेको रहेछ कि, त्यही भएर खुट्टा अलिक खाँदो रहेछ।
ठिकै छ।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
ठिकै हो, तर
हामीले भनेको थियो, उसले चाहिँ खत्तम जुत्ता चोइस गरेको थियो कि आपा। अन्त त्यो क्या नसुहाउने हो। अन्त चाहिँ म रियाले यही लगिदियो भन्यो, त्यो साइज पनि थिएन हो। त्यो ओ त्यो उयोहरू नगर्दा भुइँमा त्यसरी मन परेन भने साइज चेन्ज गर्दा हुन्छ, अर्को किन्दा हुन्छ, अर्को सार्दा हुन्छ भन्नुभएको थियो त्यहाँदेखि दोकाने दादाले चाहिँ। यो गिफ्ट चाहिँ म र बहिनीकोबाट है, मेरो भाइको लागि। अस्ति बर्थडे थियो 20 तारिक, मार्च 20 तारिक, तर त्यति बेला हामीसँग थिएन, यो टाढो थियो, त्यही कारणले गर्दा चाहिँ अहिले किनिदिएको। तपाईँहरूलाई कस्तो लाग्यो जुत्ता भन्नुहोस् है साथीभाइ, कमेन्ट गर्नुहोस्। अन्त भाइलाई सुहायो कि सुहाएन पनि भन्नुहोस्।
Thank you very much for giving me this. के भन्छ अब, त्यति त्यहाँदेखि इङ्ग्लिस आउँदैन। तँ र रियाले मिलेर किनेको? ए, म पनि थिएँ नि, किन्दैछौ, अब लगाउनु पऱ्यो, फ्याँक्नु भएन।